अब झन बलियो हुन्छ, झन बलियो हुन्छ, चुनाव जित्छ, नेपाल नेतृत्व गर्छ।
पार्टी एकता त निरन्तर जारी, जहिलेसम्म एकताको टुङ्गिँदैन त्यस बेलासम्म जारी।
एमाले चाहिँ
तपाईँको भूमिका चाहिँ के हो नेकपामा?
हजुर,
तपाईँको भूमिका चाहिँ के हो नेकपामा?
नेकपामा सामान्य सदस्यको एउटा सदस्यले जे भूमिका खेल्छ त्यही खेल्छु मैले।
अब ओलीजीहरू पनि आउनुहुन्छ कि के छ? ओलीजीहरूलाई पनि ल्याउनुहुन्छ अब नेकपा एमालेलाई?
ल्याउने नि, ल्याउने ल्याउने सबैले ल्याउने।
हजुर,
पार्टी एकता तयारी गर्नलाई त पार्टी एकतै हुनु
एकता मात्रै हुने हो कि चुनावमा नजान खोजेको हो कि भन्छन् क्या हजुरहरूलाई?
होइन, होइन, चुनावमा जानु।
हजुर,
र एमालेमा पनि तीव्र ध्रुवीकरण प्रक्रिया सुरु भएको छ, तीव्र अन्तर्विरोध देख्नुहुन्छ तपाईँले। परिवर्तनका पक्षधरहरू अब चाहिँ ध्रुवीकरण प्रक्रियामा सामेल हुन्छन् भने परिवर्तन विरोधीहरू के हुन्छ ओलीको नेतृत्वमा केन्द्रित हुने देखिन्छ। त्यसमा सिङ्गो कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेपाली कम्युनिस्ट पार्टी जसरी 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो, त्यसै गरी अब 2082 सालबाट फेरि नेपाली कम्युनिस्ट पार्टी एउटा मात्र कम्युनिस्ट पार्टी रहने दिशातिर उन्मुख भएको छ।
नेकपामा अहिले अथवा पूर्व नेकपा माओवादी केन्द्रमा सरल सहयात्रीलाई कमरेड प्रचण्डले अध्यक्ष दिनुभयो र मैले माधव कमरेड लगायत सबैलाई अपिल गरेर चाहिँ एकता गरौँ भनेर एकता हुँदैन थियो कि। अहिले एकता चाहिँ कमरेड प्रचण्डकै नेतृत्वमा प्रचण्डले अपिल गर्दाखेरि एकता हुन्थ्यो।
हिजो जनयुद्धमा सँगै लडेका कमरेडहरू पनि यहाँ आइपुग्नुहुन्छ। यसले एउटा पार्टीका लागि पार्टी मात्रै बनायो भने फेरि उहाँहरू अझ यो उहाँहरू मात्रै होइन, यो धरापमा पर्न पनि सक्छ। त्यसैले हामी के कुरामा स्पष्ट छौँ भने मुलुकमा बलियो कम्युनिस्ट केन्द्र आवश्यक छ। सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवादमा पुग्ने कार्यनीतिमा हामी क्लियर छौँ।
ओलीको नेतृत्ववाला एमालेमा रहँदैनन्। असली एमाले निर्माण अभियानको नेतृत्व गर्ने नेतृत्वकर्ता यहाँ छन्, कम्युनिस्ट महानेपाल, कम्युनिस्ट झलनाथ खनाल, कम्युनिस्ट वामदेव गौतम, कम्युनिस्ट भीमराव लगायतका होइन। असली एमाले निर्माण गर्ने र असली एमालेको नेतृत्व प्रदान गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा भएको नाताले गर्दा पछिल्लो समय अचानक आएका केपी ओली, जसको एमाले निर्माणमा कुनै भूमिका छैन।
कम्युनिस्ट बनेर काङ्ग्रेस आउँदैनन्, हामी काङ्ग्रेस बनेर कम्युनिस्टहरू जाँदैनन्। त्यसले गर्दा दुईवटा किता त विचारको हिसाबले रहन्छ। त्यस कारण नेपालमा वैचारिक हिसाबले रहन पर्ने चाहिँ दुईवटा पार्टी नै हो। एउटा कि कम्युनिस्ट पार्टीहरू नेकपामा केन्द्रित हुँदैछन्, हुनुपर्छ, र बाँकी जो जो हुन् त्यो काङ्ग्रेसमा हुने हो कि रासोपामा हुने हो कि कहाँ हुने हो, क्यापिटलिस्ट सोच भएका जति चाहिँ त्यतातिर केन्द्रित भएर अगाडि जाने भयो भने देशले एउटा प्रकृतिको पक्ष र प्रतिपक्षको पोलिटिक्सलाई व्यवस्थित गरेर लैजान सक्छ।
गाडीलाई अगाडि ड्राइभ गर्दै गर्दा घुम्ती आएपछि गाडी मोड्नुपर्छ। घुम्ती आउँदा पनि गाडी मोडिएन भने गाडीले तल हाम फाल्छ र दुर्घटनामा जान्छ। अब त्यसो गर्दा गाडी मोड्दाखेरि कहाली लाएर कहिलेकाहीँ कोही अत्तालिएर फराल्न पनि सक्छन्, अत्तालिन पनि सक्छन्, त्यसलाई त्यो रूपमा लिनुपर्छ एउटा कुरा। दोस्रो,
संयोजकज्यू, के हुन्छ आजको एकतापछि चाहिँ अब कम्युनिस्ट पार्टीको अवस्था अथवा विकास वृद्धिमा?
अब झन बलियो हुन्छ, झन बलियो हुन्छ, चुनाव जित्छ, नेपाल नेतृत्व गर्छ।
सामान्यज्यू, अब पार्टी एकता गरेको गरे हुनुहुन्छ, चुनाव नै नलड्ने विचार गर्नुभयो कि के हो, पार्टी मात्रै बनाउने हो कि भन्ने लाग्यो
चुनाव पनि लड्ने, समाजवाद पनि ल्याउने, दुइटै।
है? पार्टी एकता कहिलेसम्म चल्छ अब चुनावको अघिल्लो दिनसम्म?
पार्टी एकता त निरन्तर जारी, जहिलेसम्म एकताको टुङ्गिँदैन त्यस बेलासम्म जारी।
एमाले चाहिँ
तपाईँको भूमिका चाहिँ के हो नेकपामा?
हजुर,
तपाईँको भूमिका चाहिँ के हो नेकपामा?
नेकपामा सामान्य सदस्यको एउटा सदस्यले जे भूमिका खेल्छ त्यही खेल्छु मैले।
अब ओलीजीहरू पनि आउनुहुन्छ कि के छ? ओलीजीहरूलाई पनि ल्याउनुहुन्छ अब नेकपा एमालेलाई?
ल्याउने नि, ल्याउने ल्याउने सबैले ल्याउने, सबैले ल्याउने हो।
हजुर, सबै आउँछन् है? गाली गरेर गए तपाईँका कति सहकर्मीहरू त
गाली गर्नेले फेरि भोलि प्रशंसा गर्छन्।
प्रशंसा गरेर आउँछन्।
हो।
अगाडि नजाउनु, अगाडि नजाउनु। मान्यज्यू, पार्टी एकता भएको भएकै छ, के छ अब हजुरहरूको तयारी?
पार्टी एकता तयारी गर्नलाई त पार्टी एकतै हुनु
एकता मात्रै हुने हो कि चुनावमा नजान खोजेको हो कि भन्छन् क्या हजुरहरूलाई?
होइन, होइन, चुनावमा जानु।
हामीसँग संवादको निम्ति माननीय राजन दाहाल हुनुहुन्छ। राजन सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज फेरि चारवटा पाँचवटा पार्टीहरू तपाईँहरू एक हुँदै हुनुहुन्छ। यति बेला जनताले चाहिँ के भन्न थालिसके भने नेकपाले चाहिँ अब एकता मात्रै गर्ने, चुनाव नै नलड्ने हो कि भन्दैछन् के हो खास?
पछिल्लो समय सिङ्गो कम्युनिस्ट जनमतलाई चाहिँ एक ठाउँमा केन्द्रित गर्ने वामपन्थी ध्रुवीकरण, एकीकरण र केन्द्रीकरण अभियानको सुरुवात अध्यक्ष प्रचण्डको आह्वानमा अपिलमा सुरु भयो र यहाँलाई थाहा छ हामी यो अभियानको समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकको पार्टी निर्माण गर्ने सन्दर्भमा यो चाहिँ सिङ्गो कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा पैदा गर्ने अभियानको सुरुवात भएको र उहाँहरूको स्वैच्छिक केन्द्रीकरण हो।
हजुर,
यो कम्युनिस्ट पार्टीमा स्वैच्छिक सहभागिता र स्वैच्छिक केन्द्रीकरणले मात्र के हुन्छ अब नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्न सकिन्छ, समाजवादी क्रान्तिको नेतृत्व सकिन्छ, प्राप्त उपलब्धि रक्षा गर्न सकिन्छ, वैदेशिक सबै षड्यन्त्रलाई चकनाचुर पार्न सकिन्छ र पछिल्लो जो राष्ट्रिय सङ्कट छ, राष्ट्रिय सङ्कटलाई अवसरमा बदल्न सकिन्छ भन्ने सोचसहितको यो एकता अभियान हो। यो अभियानलाई हामीले चाहिँ सहजतापूर्वक उत्साह र ऊर्जाकै रूपमा र उत्सवको रूपमा लिएका छौँ र सिङ्गो कम्युनिस्ट जनमतको केन्द्रीकरण तपाईँले देखिराख्नु भएको छ।
जस्तो अहिलेकै रफ्तारमा यो करिब 1-1.5 महिनाको अवधिमा करिब 1.5 दर्जन पार्टीहरू एक भइसके। अहिलेकै रफ्तारमा पार्टीहरू एकता हुँदै जाने हो भने त हजुरहरूले नै फालेको, विरोध गरेको एकदलीय शासन फेरि दोहोरिने हो कि भन्ने शङ्का बढ्दै गयो कि?
अब यस्तो छ, अहिले अब नेकपा एमाले बाहेक होइन सिङ्गो वामपन्थी जनमत होइन, जसले परिवर्तनलाई आत्मसात गर्छन्, जसले समाजवाद र समृद्धिलाई स्वीकार्छन् र परिवर्तनमा लामो भूमिका निर्वाह गरेका कम्युनिस्ट पार्टी र कम्युनिस्ट जनमत चाहिँ अब माओवादी अथवा चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टीमै केन्द्रित हुने प्रक्रिया देखिन्छ। र एमालेमा पनि तीव्र ध्रुवीकरण प्रक्रिया सुरु भएको छ, तीव्र अन्तर्विरोध देख्नुहुन्छ तपाईँले। परिवर्तनका पक्षधरहरू अब चाहिँ ध्रुवीकरण प्रक्रियामा सामेल हुन्छन् भने परिवर्तन विरोधीहरू के हुन्छ, ओलीको नेतृत्वमा केन्द्रित हुने देखिन्छ। त्यसमा सिङ्गो कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेपाली कम्युनिस्ट पार्टी जसरी 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो, त्यसै गरी अब 2082 सालबाट फेरि नेपाली कम्युनिस्ट पार्टी एउटा मात्र कम्युनिस्ट पार्टी रहने दिशातिर उन्मुख भएको छ। यस अर्थमा हामीले बुझौँ कि जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने सामर्थ्य चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले राख्छ। निर्वाचन मार्फत नै जनताबाट अनुमोदित भएर, प्रत्यक्ष निर्वाचन मार्फत जनताबाट अनुमोदित भएर शासकीय चाहिँ एउटा नेतृत्व गर्ने, राजकीय सत्ताको पनि नेतृत्व गर्ने र सामाजिक सत्ता र पार्टी सत्ताको पनि मूलभूत नेतृत्व गर्ने सामर्थ्य अब नेपाली कम्युनिस्ट पार्टीले राख्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ।
जस्तो तपाईँहरूलाई चाहिँ अब कि नेकपा एमाले भित्र पनि विद्रोह गरिराखेका पक्षधरहरू अथवा विद्रोहका पक्षमा रहेकाहरू चाहिँ अब नेकपामा आउँछन् भन्ने लाग्छ?
होइन, यहाँले देख्नु भएको छ नि, नेकपा एमालेका सुदूरपश्चिमका चाहिँ अब पूर्व मन्त्री चाहिँ प्रकाश शाहदेखि लिएर होइन भर्खरै दोलखाको चाहिँ पूर्व पार्टी सचिव र नेतृत्व होइन, सिङ्गो नेकपा एमालेका मूलत परिवर्तनका पक्षधर होइन नेतृत्वको टिम त स्वैच्छिक केन्द्रीकरण अभियान सुरु भएको छ। मलाई लाग्छ एमालेको महाधिवेशनको आसपासमा जाँदा फेरि त्यो के भन्छ तीव्र ध्रुवीकरण होइन, साँच्चीकै परिवर्तनप्रति र जनताप्रति र कम्युनिस्ट आन्दोलनप्रति उत्तरदायी र जवाफदेही रहेका चाहिँ पात्र प्रवृत्ति र नेतृत्व चाहिँ फेरि नेपाली कम्युनिस्ट पार्टीमा केन्द्रीकरण हुने कुरामा त विश्वस्त हुन सकिन्छ। र यो अभियान त सुरु भइसकेको छ, चाहे पूर्वबाट होस् चाहे पश्चिमबाट होस्। नेकपा एमालेका इमान्दार, कर्तव्यनिष्ठ र कम्युनिस्टप्रति प्रतिबद्ध, समाजप्रति प्रतिबद्ध चाहिँ नेता कार्यकर्ता र अब ओलीको नेतृत्व, ओलीको नेतृत्ववाला एमालेमा रहँदैनन्। असली एमाले निर्माण अभियानको नेतृत्व गर्ने नेतृत्वकर्ता यहाँ छन्, कम्युनिस्ट महानेपाल, कम्युनिस्ट झलनाथ खनाल, कम्युनिस्ट वामदेव गौतम, कम्युनिस्ट भीमराव लगायतका होइन असली एमाले निर्माण गर्ने र असली एमालेको नेतृत्व प्रदान गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा भएको नाताले गर्दा पछिल्लो समय अचानक आएका केपी ओली, जसको एमाले निर्माणमा कुनै भूमिका छैन होइन, कुनै भूमिका नभएका पात्रको नेतृत्वमा अब चाहिँ असली एमाले रहँदैनन्।
अब जस्तो कि अहिले पछिल्लो समय तपाईँले एमाले रहँदैन भन्दै गर्दा चलायमान चाहिँ एमाले देखिएको छ क्या। बरु नेकपा चाहिँ काठमाडौँमा बसेर एकताको प्रक्रिया अगाडि बढाइराखेको छ, नेकपा चाहिँ घर घरमा दैलो दैलोमा पुगिराखेको छ, जताततै स्वागत भइराखेको छ। हामीले सामाजिक सञ्जालहरूमा देखिराखेका छौँ नेकपा एमाले निकट व्यक्तिहरूको सामाजिक सञ्जालबाट भर्खरै मात्र नेसनल भोलन्टियर फोर्स भनेर एउटा गठन भयो, जहाँ पनि युवाहरूको सक्रिय सदस्यता देखियो। तर नेकपामा त्यो देखिएन नि, किन हो मान्नुहुन्छ?
त्यसो होइन, हामी एकता अभियानमै छौँ, यहाँलाई थाहा छ। विशेष जेनजी विद्रोहपछि सबभन्दा बढी जनतामा गएको हामी नै हो। अध्यक्ष प्रचण्ड चाहे पूर्व होस् पश्चिममा, हिजो मात्र तपाईँले धादिङको हजारौँ जनताको सहभागितालाई होइन स्वागत सत्कारलाई त्यहाँ देख्न सक्नुहुन्छ। केही समय अगाडि महोत्तरीको कार्यक्रम, नेपालगञ्जको कार्यक्रम, पोखरा कार्यक्रममा आम जनतामा गएको हामी हो। केही उद्दण्ड अराजक चाहिँ अब कार्यकर्ता लिएर सामाजिक अराजकता सिर्जना गर्ने र आपराधिक गतिविधिमा संलग्न पात्रलाई लिएर चाहिँ गएको एमाले हो अथवा ओलीजी र महेशजी। मैले सिङ्गो एमालेलाई दोष नलाउँ होइन, सिङ्गो एमालेलाई ओलीजीले अपहरण गर्नुभएको छ र ओलीजीको असली कारिन्दाको रूपमा महेश बस्नेतजी जसरी दौडिराख्नु भएको छ, ओलीजी शासन सत्तामा बस्दा शासकीय अराजकता सिर्जना गर्नुहुन्छ र अहिले शासकबाट बेदखल भइसकेपछि, बालुवाटारबाट सुपारीटार हुँदै गुन्डु पुगिसकेपछि उहाँले सामाजिक अराजकता, सामाजिक वितृणता हो सिर्जना गर्ने प्रक्रियामा चाहिँ उहाँहरू लागिराख्नु भएको छ।
एमाले चाहिँ अराजकताको बाटोमा छ अहिले।
हिजो मात्र तपाईँले हेर्नुभयो होइन, युवा भाइ बहिनीहरूलाई चाहिँ जबरजस्त उहाँ गरेको आक्रमण होइन, मैले भनेको छु संस्थागत गुन्डागर्दीमा अहिले एमाले लागेको छ। संस्थागत गुन्डागर्दीको प्रतिवाद गर्छ जनताले, गर्नुपर्ने परिस्थिति सिर्जना भएको मैले देख्छु।
भनेपछि नेकपा एमाले तपाईँहरूले नै भन्नुभएको तपाईँहरूको भाषामा गुन्डागर्दीलाई चाहिँ अब कम्युनिस्ट पार्टीले चाहिँ प्रतिवाद गर्छ।
होइन, हामीले भन्न खोजे होइन, संस्थागत गुन्डागर्दीको चाहिँ पछिल्लो हिजोसम्मको फेरिस्ता हेर्नुहोस् तपाईँले, उहाँहरूको गतिविधिबाट के देखिन्छ भने अपराध कर्ममा संलग्न पात्रलाई लिएर आपराधिक गतिविधिमा संलग्न गर्ने यति ठुलो जेनजी विद्रोह मार्फत भएको धनजनको क्षति, अकल्पनीय अपूर्णीय क्षतिको जिम्मा तत्कालीन सरकार प्रमुख भएको नाताले ओलीजी लिनु पर्दैन हो, आफूले गरेको अपराध कर्मको जिम्मा नलिने होइन। त्यसपछि के गर्ने, थप आपराधिक गतिविधि सञ्चालनको निम्ति चाहिँ आफ्ना कार्यालयहरू परिचालन गर्ने काम जो ओलीजीले गर्नुभएको छ, उहाँ गैरजिम्मेवार हुनुहुन्छ, उहाँ राष्ट्र जनताप्रति उत्तरदायी हुनुहुन्न। त्यस कारणले गर्दा यसले के गर्छ, फेरि समाजमा अराजकता, वितण्डता, उद्दण्डताहरू चाहिँ उच्छृङ्खलताहरू, आवेगहरू पैदा गर्ने, फेरि थप एमालेलाई समस्या त छँदै थियो होइन। एमालेको सरकार प्रमुख भएको नाताले सरकारप्रतिको वितृष्णा, आवेग, उत्तेजना, घृणाहरू त सडकमा पुग्यो नै। अब अहिले जो सडकबाट पनि उहाँले जो सार्वजनिक अराजक गतिविधि सञ्चालन गर्नुभएको छ, यसको चाहिँ के देखिन्छ भने एमालेलाई तीव्र विघटनतिर होइन, तीव्र विचलनतिर, अन्ततः ध्वंसतिर लैजान्छ र यसले समाजलाई र नेपाली जनतालाई नै घाटा लगाउने दिशातिर, घाटा लगाउने दिशातिर जान्छ। हामीले भनेका छौँ, हामी जिम्मेवार ढङ्गले सबै खाले अराजकता, सामाजिक अराजकता र शासकीय अराजकता, दुइटै अराजकतालाई अनुशासनको दायरामा ल्याउन नेपाली कम्युनिस्ट पार्टीले जिम्मेवार नेतृत्व प्रदान गर्छ।
जस्तो कि अन्तमा मेरो एउटा मात्र प्रश्न, जस्तो कि नेकपा एमाले नेसनल भोलन्टियर फोर्स भनेर युवाहरूको एउटा जमात बनायो, हुन त उहाँहरूले चाहिँ यो देशको सेवा गर्नलाई भन्नुभयो, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ गुन्डागर्दीको दर्जा दिनुभयो।
धन्यवाद।
अब तपाईँहरूले नेकपाले चाहिँ अब यस्तै केही तयारी केही छ?
त्यो केही गर्दैन। मैले अघि नै भने कि नेकपा एमाले जे गर्यो त्यो हामी गर्दैनौँ। नेकपा एमाले अराजकता सिर्जना गर्न, सामाजिक गतिविधिहरूलाई चाहिँ अराजकता मतलब शासकीय गतिविधि होइन, राजकीय सत्ता र सामाजिक सत्तामा दबाब सिर्जना गरेर मूलत पार्टी सत्तालाई कब्जामा लिने उद्देश्यले ओलीजीकै नेतृत्व र निर्देशनमा जो भोलिन्टियर फोर्सको नाममा चाहिँ एउटा दस्ता, अराजक दस्ता सिर्जना गरेको छ, गठन भएको छ। त्यो दस्ताको काम के हुन्छ, अराजकता सिर्जना गर्ने, गुन्डागर्दी गर्ने, हप्ता असुली गर्ने हुन्छ। त्यसलाई हामीले अनुशासनको दायरामा ल्याउँछ नेपाली कम्युनिस्ट पार्टीले। यसको अर्थ के भने त्यसको प्रतिवाद चाहिँ के हुन्छ, हामीले जिम्मेवारपूर्ण ढङ्गले, राजनीतिक ढङ्गले प्रतिवाद गर्छौँ। अनुशासनको दायरामा ल्याउनु पर्ने सबै गतिविधिहरू नेपाली कम्युनिस्ट पार्टीले गर्छ। धन्यवाद।
Thank you. हामीसँग विशेष संवादको निम्ति नेकपाका नेता सरल सहयात्री सर हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
जसरी अहिले पछिल्लो समय निरन्तर रूपले नेकपाले विभिन्न राजनीतिक दलहरूलाई एकतामा ल्याउने काम गरिराखेको छ, यसले चाहिँ जनतामा के भान हुन थाल्यो भने नेकपाले अब नेपालमा फेरि एकता के एकदलीय शासन फर्काउन खोजेको हो कि भन्ने शङ्का पैदा भयो। के हो तपाईँहरूको खास यो योजना?
होइन, यस्तो हो, अब दलीय प्रणालीमा एक दल मात्रै हुने भन्ने त त्यो त सामान्य परिकल्पना मात्रै, त्यस्तो हुँदैन। तर फेरि दल हुनु भनेको चाहिँ दलभित्र प्रतिस्पर्धा पनि हुन्छ। जति सक्दो देशमा थोरै दल हुनु चाहिँ राम्रो कुरा हो, किनभने नेपालमा अहिले जति पनि अस्थिरताहरू पैदा भएको छ त्यो चाहिँ धेरै दलहरू हुनुको कारणले पनि हो। संसदीय प्रणालीमा बहुमत ल्याउने अथवा अधिक मत ल्याउने दलहरू थोरै हुनु भनेको सहमति प्रक्रिया पनि चाहिँ सजिलो ढङ्गले हुन्छ र त्यसले गर्दा अहिले नेकपाले जे गरिराखेको छ, नेपाली कम्युनिस्ट पार्टीले, त्यसले नेपालको स्थिरतालाई सहयोग गरिराखेको छ। त्यसकारण नेपालको स्थिर राजनीतिलाई अगाडि बढाउनलाई सपोर्ट गर्छ यसले।
तपाईँहरूले नै कल्पना गर्नुभएको बहुदलीय शासन चाहिँ अहिले पछिल्लो समय एक महिनाको अवधिमा करिब 18-20 वटा पार्टीहरूलाई त एउटै बनाइसक्नुभयो। यो हुँदै गर्दा आफैले देखेको सपनामा आफैले प्रहार गर्दैछु कि भन्ने लाग्दैन यहाँहरूलाई? के छ
होइन, नेपालमा एउटा पार्टी त
एक दिन गएर त सबै पार्टी एउटै हुने अवस्था आउने हो कि फेरि भन्ने?
त्यस्तो हुँदैन। एउटा अहिले भइराखेको पार्टीमध्ये एउटा क्यापिटलिस्ट पार्टी जो पुँजीवादमाथि विश्वास राख्छ, त्यो पार्टी लगायतका जे जति पनि देशमा छन् ती एउटा कित्तामा भइ नै हाल्छन्। र दोस्रो कुरा भनेको यो वामपन्थीहरूको एकता हो। त्यसले गर्दा वामपन्थी पार्टीहरूको चाहिँ एकीकरण चाहिँ जरुरी छ, किनभने कम्युनिस्ट बनेर काङ्ग्रेस आउँदैनन्, हामी काङ्ग्रेस बनेर कम्युनिस्टहरू जाँदैनन्। त्यसले गर्दा दुईवटा कित्ता त विचारको हिसाबले रहन्छ। त्यस कारण नेपालमा वैचारिक हिसाबले रहन पर्ने चाहिँ दुईवटा पार्टी नै हो। एउटा कि कम्युनिस्ट पार्टीहरू नेकपामा केन्द्रित हुँदैछन्, हुनुपर्छ, र बाँकी जो जो हुन् त्यो काङ्ग्रेसमा हुने हो कि रासोपामा हुने हो कि कहाँ हुने हो, क्यापिटलिस्ट सोच भएका जति चाहिँ त्यतातिर केन्द्रित भएर अगाडि जाने भयो भने देशले एउटा प्रकृतिको पक्ष र प्रतिपक्षको पोलिटिक्सलाई व्यवस्थित गरेर लैजान सक्छ।
अब अहिले एउटा तपाईँको जनार्दन शर्माज्यू प्रगतिशील पार्टीमा जानुभयो होइन, खास नेकपामा उहाँले किन सहकार्य गर्न सक्नु भएन? आखिर त उहाँले पनि उता गएर एउटा दल त दर्ता गर्नुभयो, यस विषयमा थोरै जाउँ न।
होइन, नेपालमा कस्तो छ भने हामीले राजनीति गर्ने भनेको चाहिँ एउटा कुनै उद्देश्य प्राप्ति गर्नका निमित्त, उद्देश्यमा काम गर्नको निमित्त काम गर्ने हो। तर बिस्तारै नेपालको राजनीतिक मोडालिटी चाहिँ कस्तो भयो भने मैले के पाउँछु भन्नको निमित्त राजनीतिक विचारमा आबद्धता हुने चाहिँ क्रम चाहिँ बढी भएको छ। त्यसले गर्दा चाहे तपाईँले नाम लिनुभएको नेताको कुरा होस् या अरू कसैको कुरा होस्, उहाँहरू सबैले केमा हिसाब गर्नु भने म यो देशको प्रधानमन्त्री हुन्छु कि हुँदिनँ, म यो देशको मन्त्री हुन्छु कि हुँदैन, म पार्टीको अध्यक्ष हुन्छु कि हुँदैन, म प्रमुख हुन्छु कि हुँदैन, नै विचारको चाहिँ निर्धारण हुने जुन वातावरण बनाइराख्नु भएको छ त्यो चाहिँ व्यक्तिकेन्द्रित पोलिटिक्स हो। त्यो पोलिटिक्स राम्रो छैन। त्यसले गर्दा हामीले व्यक्तिवाद त हुन्छ कहीँ न कहीँ, तर आइडियोलोजिकल्ली नै बढी बहस गर्नुपर्छ, आइडियोलोजीमै केन्द्रित भएर बहस अगाडि बढाउनुपर्छ।
जस्तो कि पुस्तान्तरणको कुरा चलेको थियो माओवादीमा रहँदै गर्दा प्रचण्डले नै सबैभन्दा पहिला पुस्तान्तरणको आवाज उठाउनु भएको थियो, अब हामी छोड्छौँ भनेर केन्द्रीय समिति नै विघटन गर्नुभएको थियो। तर अहिले पछिल्लो समय चाहिँ त्यो प्रश्न उठ्यो क्या, अब जेनजी आन्दोलनलाई धोका दिने अवस्थामा पुगेको हो नेकपा भन्ने प्रश्न पनि रह्यो। अब राजन दाहाल जस्ता सरल सहयात्री जस्ता युवाहरूको नेतृत्वमा कहिले आउँछ कम्युनिस्ट पार्टी भन्ने प्रश्न पनि छ क्या। अब त
होइन, म चाहिँ व्यक्तिगत रूपमा त्यो म केन्द्रित या अरू कोही केन्द्रित बहसप्रति मेरो धेरै विश्वास छैन होइन।
युवाहरूमा कहिले आउने नेतृत्व भन्ने।
तर मेरो कुरा के हो भने अहिले तपाईँ हामी जे एकीकरण गरिराखेका छौँ, जे अपिल भइराखेको छ, कहिलेकाहीँ मान्छेको एउटा व्यक्तित्व, इतिहास यो कुराले पनि गर्छ। उदाहरणका लागि नेकपामा अहिले अथवा पूर्व नेकपा माओवादी केन्द्रमा सरल सहयात्रीलाई कमरेड प्रचण्डले अध्यक्ष दिनुभयो र मैले माधव कमरेड लगायत सबैलाई अपिल गरेर चाहिँ एकता गरौँ भनेर एकता हुँदैन थियो कि। अहिले एकता चाहिँ कमरेड प्रचण्डकै नेतृत्वमा प्रचण्डले अपिल गर्दाखेरि एकता हुन्थ्यो। त्यसकारण अहिले यो एकताको अभियान हो। यो जाला, केही महिना जाला। हामी एउटा देशमा भएका प्रमुख व्यक्तित्वहरू जसले कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई एउटै छातामुनि एउटै पार्टीमुनि केन्द्रित गर्नको निमित्त अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व जरुरी छ। बाँकी कुरा त उहाँले घोषणा गर्नुभएको छ। आगामी यात्राको सन्दर्भमा आगामी महाधिवेशन पछाडि हामी विधि प्रक्रिया बनाएर पुस्तान्तरण पनि गर्छौँ, हस्तान्तरण पनि गर्छौँ, हाम्रो अभिभावकीय रोललाई पनि विधिमै निर्धारित गर्छौँ उहाँले भन्नुभएको छ। यो कुरामा हामी सबैको विश्वास पनि छ।
मेरो अन्तिम एउटा मात्र प्रश्न, जस्तो कि पछिल्लो समय एकताको कारणले हेर्दै गर्दाखेरि भुँडी फुले जस्तो पार्टीको साइज त ठुलो भइराखेको छ, शीर्षस्थ थुप्रै पार्टीका नेताहरू एउटैमा आइराखेका छन्, यसले चुनावी परिणाम सकारात्मक दिन्छ भन्ने यहाँहरूमा विश्वस्तता छ एक किसिमको?
यो पार्टी व्यवस्थापन गरेर लैजाने र चुनावी परिणाम चाहिँ फरक कुरा हो। तपाईँले काहीँ हेर्नुभयो भने कसैको सङ्गठनै नभएर पनि चुनाव जित्या पनि छन्, कसैको थुप्रो ठुलो सङ्गठन भएर पनि हारेका छन्। त्यसकारण चुनाव अहिले हामीले गरिराखेको एकताले प्रभावित पार्छ कि अथवा सङ्गठन चाहिँ एकदम भद्रगोल भएर चुनाव असर गर्छ कि भन्ने एउटा आशंका छ। तर यो आशंका नगर्नुहोस्।
जनताले विश्वास गर्ला त भन्ने प्रश्न हो।
होइन, जनताले यस्तो हो, जनताले विश्वास केमा गर्ने भन्ने यही कुरा छ। हामी कन्भिन्स गर्न कोसिस गरिराखेका छौँ कि जनताले 50वटा चाहिँ व्यक्तिमा विश्वास गरेर 50 सिट चाहिँ जम्मा गरेर देशमा स्थायित्व आउँछ भन्ने कुरा जनतालाई विश्वास लाग्दासम्म परिवर्तन हुँदैन। त्यसले गर्दा अहिले हामीले जे केन्द्रीकरण गर्न कोसिस गरिरहेका छौँ, आम जनसमुदायले पनि कुरा बुझ्नुपर्छ कि अब एउटै पार्टीमा केन्द्रीकरण भएर मतलाई पनि चाहिँ केन्द्रीकरण गर्ने कोसिस गर्नुपर्छ। यदि यो मर्म र भावनालाई सही ढङ्गले जनताले बुझ्नुभयो भने नेकपालाई रोज्नुहुन्छ जस्तो लाग्छ।
समयको लागि धन्यवाद।
धन्यवाद।
हामीसँग विशेष संवादको निम्ति नेकपाका नेता माधव सापकोटा सुबोध सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
आज यसरी जसरी एकता भइराखेको छ, अब यसले गर्दै गर्दा कम्युनिस्टले नै देखेको सपना चाहिँ धरापमा पर्ने हो कि भन्ने देखियो। करिब एक महिना डेढ महिनामा 20-25वटा 18-20वटा पार्टीहरू एकतामा आए। यो हुँदै गर्दा त एक दिन नेकपा भन्ने पार्टी मात्रै रहने हो कि, त्यो हुँदै गर्दा तपाईँहरूले नै देखेको बहुदलीय शासनको सपना चाहिँ तुइने हो कि भन्ने प्रश्न उठ्यो सर।
अब त्यसरी सशङ्कित हुनु पर्दैन। हामीले सुरुवातमै के भनेको हो भने नेपालमा कम्युनिस्ट पार्टीहरू नाङ्लो पसल जस्तो छ्यापछ्याप्ती भए। हामी सबै अहिले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट नेपालको समाजवादी क्रान्तिलाई सम्पन्न गर्न सकिन्छ भन्नेमा सबै एकमत छौँ। तर पनि फेरि विभिन्न कारणले, प्राविधिक कारणले चाहिँ पार्टीहरू विभाजित टुक्रा टुक्रामा थिए। त्यसैले एउटा बलियो कम्युनिस्ट केन्द्र निर्माण गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। जेनजी आन्दोलन र त्यसभित्र भएको घुसपैठ समेतलाई विचार गर्दाखेरि राष्ट्रियताको विषय चाहिँ हामीले सोचेभन्दा गरी संवेदनशील र पेचिलो भएर आएको छ। यस्तो परिस्थितिमा मुलुकका सबै कम्युनिस्टहरूलाई चाहिँ एउटा बलियो कम्युनिस्ट केन्द्रमा एकताबद्ध र गोलबन्द गरेर मात्रै समग्र देशको रक्षा पनि गर्न सकिन्छ, देशको शासन प्रशासनका निमित्त स्थिरता पनि दिन सकिन्छ भन्ने बुझाइ छ। यसरी हेर्दा यो तात्कालीन कार्यनीतिक मात्रै कुरा छैन र रणनैतिक हिसाबले सोचेर पार्टी एकतालाई अभियानात्मक रूपमा हामीले सञ्चालन गरिराखेका छौँ। यो जारी छ र यो कति बेलासम्म जारी रहन्छ भने बलियो मुख्य कम्युनिस्ट केन्द्रका रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई स्थापित गरेपछि मात्र यो रोकिन्छ, नत्र भने यो अभियान जारी रहन्छ।
जस्तो कि सँगै तपाईँहरूसँग लडाइँ गरेकाहरूसँग त भावना मिलेन। 2006मा कम्युनिस्ट पार्टीको जसरी नेपाल कम्युनिस्ट पार्टीको निर्माण भयो, 200 भन्दा बढी टुक्रा भइसक्यो, सँगै सहयात्रा गरेकाहरू त नमिल्दो रहेछ। अहिले त फरक फरक भिजन भएका, फरक फरक दर्शन भएका, फरक फरक विचार भएका व्यक्तिहरूलाई तपाईँहरूले जबरजस्त रूपमा एक ठाउँमा ल्याउँदै गर्दा भोलि फेरि फुटको सङ्घारमा कम्युनिस्ट पार्टी पुग्ने हो कि के हो त? यो त हिजो सँगै भएका जनार्दन शर्माहरू त तपाईँसँग मिल्न सक्नु भएन, अब यो बाहिरबाट ल्याएर थोपरेकोहरू मिलेर जालान्।
यसलाई के बुझ्नुपर्छ भने गाडीलाई अगाडि ड्राइभ गर्दै गर्दा घुम्ती आएपछि गाडी मोड्नुपर्छ। घुम्ती आउँदा पनि गाडी मोडिएन भने गाडीले तल हाम फाल्छ र दुर्घटनामा जान्छ। अब त्यसो गर्दा गाडी मोड्दाखेरि कहाली लाएर कहिलेकाहीँ कोही अत्तालिएर फराल्न पनि सक्छन्, अत्तालिन पनि सक्छन्, त्यसलाई त्यो रूपमा लिनुपर्छ एउटा कुरा। दोस्रो कुरा, हामीले फेरि विगतको चाहिँ ब्याज मात्रै खाने कुरा गऱ्यौँ भने आजका चुनौती र आजका जे सङ्कटहरू छन् त्यसलाई हल गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ छ। र म के ठान्दछु भने नेपाली कम्युनिस्ट पार्टीले ठिक ढङ्गले लय समातेर नबरालिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई सेवा गर्ने, खास गरी सुशासन, समृद्धि, सामाजिक न्यायको समृद्धिसहित चाहिँ समाजवादमा जाने जे बाटो लक्ष्य हामीले लिएका छौँ, यसलाई राम्रोसँग नेतृत्व प्रतिनिधित्व गर्न सकियो भने हिजो जनयुद्धमा सँगै लडेका कमरेडहरू पनि यहाँ आइपुग्नुहुन्छ। यसले एउटा पार्टीका लागि पार्टी मात्रै बनायो भने फेरि उहाँहरू अझ यो उहाँहरू मात्रै होइन, यो धरापमा पर्न पनि सक्छ। त्यसैले हामी के कुरामा स्पष्ट छौँ भने मुलुकमा बलियो कम्युनिस्ट केन्द्र आवश्यक छ। सुशासन, सामाजिक न्यायसहितको समृद्धि र समाजवादमा पुग्ने कार्यनीतिमा हामी क्लियर छौँ। यो बाटोमा स्पष्ट र दृढताका साथ अगाडि हिँड्दा छुटेका सबै पार्टीका चाहिँ कमरेडहरू, साथीहरू, योद्धाहरू यहाँ आइपुग्नुहुन्छ। अहिले धेरै नकारात्मक टिक्का टिप्पणी र आलोचना गर्ने भन्दा पनि उहाँहरूलाई अहिले केही त्यो लागेको छ, अभ्यास गर्न दिउँ, एउटा बिन्दुमा एउटा घुम्तीमा उहाँहरूसँग अवश्य भेट हुन्छ।
अन्तिम प्रश्न, जस्तो कि तपाईँहरूलाई प्रतिवाद गर्नको निम्ति युवा सङ्घले नेसनल भोलिन्टियर फोर्स नै भन्न बनाइसक्यो, हुन त उहाँहरूले जनताको सेवा गर्नको निम्ति भनेर बनाउनु भएको छ। तपाईँहरू चाहिँ वाइसिएलमै कायम रहने, अब नयाँ फोर्स नबनाउने नेकपाले के छ? प्रतिवाद त गर्नुपर्ने होला, चुनावी तयारी गर्नुपर्ने होला।
अब उहाँहरूले हामीलाई त भन्नुभएको छैन, अराजकताका विरुद्ध भन्नुभएको छ। उहाँहरूले बनाउनु भयो, उहाँहरूले बनाएको आन्तरिक पार्टीभित्रको अभ्यासका बारेमा हाम्रो नकारात्मक टिप्पणी केही छैन। हामी अहिले एकता अभियानमा छौँ। हामीसँग पनि भातृ सङ्गठनका रूपमा चाहिँ वाइसिएल लगायतका युवा सङ्गठनहरू छन्। युवा सङ्गठनहरूलाई कुन रूपमा लैजाने र यसैलाई राष्ट्रिय स्वयंसेवकका रूपमा लानुपर्दछ। पार्टीहरू आफैमा स्वयंसेवीकै भूमिकामा हुन्, उनीहरूले स्वयंसेवा गर्ने हो। त्यसो भएको हुनाले हामी सिँगे नेपाली कम्युनिस्ट पार्टी आफैमा एउटा हिसाबले राष्ट्रिय रूपमा हामी स्वयंसेवीकै भूमिकामा छौँ भन्ने कुरामा पनि बुझ्नुपर्दछ।
नेसनल भोलिन्टियर फोर्सलाई केही छ यहाँको सन्देश, सुझाव अथवा सकारात्मक हुनुहुन्छ कि नकारात्मक हुनुहुन्छ, यति भनिदिनुहोस् न, कतिको सकारात्मक छ यो घटना?
उहाँहरूले आफ्ना काम कारबाही र गतिविधिहरू सकारात्मक रूपमा गर्नुहोस्, अराजकताका विरुद्ध भनेर आफै अराजक नहुनुहोस्। मूलधारमा भनिएका पार्टीका नेता कार्यकर्ताहरू अरूभन्दा ज्यादा संवेदनशील र जिम्मेवार बन्नुपर्दछ। हाम्रा बथ व्यवहार, गतिविधि र कार्यशैलीले देशलाई चाहिँ झडपमा लाने, अशान्ति मचाउनेतिर चाहिँ हामीले सोच्नु हुँदैन। त्यो राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। मैले जे उहाँहरूले नेसनल युथ भोलिन्टियर्स भनेर बनाउनु भएको छ, यसले भोलिन्टियर्सकै काम गरोस्, न कि अरू अराजकता र अरू कहीँ समाजमा चाहिँ अशान्तिको चाहिँ काम नगरोस्। यसले राम्रोसँग चाहिँ राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाउनका निम्ति योगदान गरोस्।
ठाउँ ठाउँमा जेनजीहरू कुटिँदैछन्, सरकारको तर्फबाट दमन भइरहेको छ, यसलाई व्यवस्थापनको निम्ति नेकपाले कस्तो भूमिका खेल्दैछ, के भूमिका खेल्छ अब?
सरकारले तपाईँले भनेकै जस्तो राम्रो गरिराखेको छैन। अखिल क्रान्तिकारीका नेता विष्णुजीलाई पनि पक्राउ गरेको भन्ने हामीले सुन्यौँ। आन्दोलनमा सबै गएका थिए, तर एउटा कुनै छानबिन अनुसन्धान नगरिकन पूर्वाग्रहका आधारमा काम देखाउने नाममा जसरी मान्छेहरू समातिएको छ त्यो राम्रो छैन। घुसपैठ भएका, सिधै पेस्तोल बन्दुक बोकेर हिँडेकाहरूलाई खुलेआम चाहिँ छोडेको छ, तर फेरि आन्दोलनमा शान्तिपूर्ण रूपमा भाग लिएकाहरूले, अपिल गरेकाहरूलाई चाहिँ जसरी समातिएको छ नि त्यो कुरा निन्दनीय छ। त्यसरी जानु हुँदैन, राज्यले ठिक ढङ्गले सोच्नुपर्छ भन्ने कुरा म तपाईँहरू मार्फत भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।